लाई बलिदान दिनुभयो, रगत बगाउनु भयो। हे परमेश्वर बाबु, तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँले आज हाम्रो उद्धारको प्रबन्ध तपाईँले यस प्रकारले गरिदिनु भयो, हाम्रो आत्मालाई बचाउनु भयो प्रभुजी। अनि तपाईँको छोराछोरी, तपाईँको सन्तान बनाउनु भयो, अनन्त जीवनको भागीदार हामीलाई बनाउनु भयो। हे परमेश्वर पिता, तपाईँलाई हामी हृदयभरि धन्यवाद दिन्छौँ, धन्यवाद दिन्छौँ प्रेमी प्रभु, यस सुन्दर समयको लागि। तपाईँको गहिरो उपस्थितिमा भइकन प्रेमी प्रभु, अब यो सेवा, यो मङ्गनीको सेवा जो भएर गयो, तपाईँले नै सुरुदेखि लिएर यहाँसम्म प्रभु आफ्नो आत्माले अगुवाई गर्नुभयो, सहायता गर्नुभयो, तपाईँले आफ्नो उपस्थिति दिनुभयो, तपाईँलाई हामी धन्यवाद दिन्छौँ। प्रेमी प्रभु, हामी विश्वास गर्छौँ यस मङ्गनीको सेवाबाट तपाईँ निश्चय नै महिमित बन्नुभएको छ। र प्यारो प्रभु, अब जो वचनहरू गयो हे पिता परमेश्वर, मङ्गनीको सम्बन्धमा प्यारो प्रभु, विभिन्न प्रभु सन्दर्भहरूबाट तपाईँ आज बात गर्नुभएको छ मङ्गनीको विषय लिकन। प्यारो प्रभु, सबै गएको वचनको रक्षा तपाईँले गरिदिइबक्सनुहोस् हे प्यारो प्रभु। अनि यसबाट तपाईँको पुरा पुरा महिमा भएर गएको प्रार्थना छ। र फेरि आफ्नो दासलाई पनि सेवाहरू सञ्चालन गर्नमा तपाईँको अगुवाई प्रशस्त मात्रामा प्राप्त भयो, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। अब हे प्रभु, यो चिना पर्चीको सेवकाईमा पनि तपाईँ प्रभुले भारी अनुग्रह दया गरिबक्सनु भयो प्रभु, तपाईँलाई हामी धन्यवाद दिन्छौँ, तपाईँको बढाइ प्रशंसा अनि तारिफ गर्दछौँ। र प्रभु, अब हे पिता परमेश्वर, हामीलाई यो विवाहको सेवकाईको सम्बन्धमा जो पनि अब हामी केही समय पश्चात, केही इन्टरभल पश्चात हामी गर्न लागिरहेका छौँ, तपाईँ प्रभुले त्यो सेवामा पनि आफ्नो गहिरो उपस्थिति र आशिष तपाईँले दिइबक्सनुहोस् प्रभु। तपाईँसँग प्रार्थना बिन्ती गर्दछौँ हे परमेश्वर पिता, ताकि यो सम्पूर्ण सेवाबाट परमेश्वरलाई पुरा पुरा महिमा पुगेको होस् प्रभु, अनि शत्रुको पुरा हार भएको होस् भनिकन प्रार्थना बिन्ती गर्दछौँ। धन्यवाद छ प्रभु, आज यो सालेम मण्डलीलाई तपाईँले ठुलो सौभाग्य दिनुभयो। आज हाम्रो छोरा रोहित अनि छोरी प्रभुजी यस प्रकारले करिश्माको बिचमा यो मङ्गनीको सेवा जो समापन भयो है प्रभुजी, हुनमा तपाईँ प्रभुको ठुलो हात साथ रह्यो, पवित्र आत्माको अगुवाई तपाईँले यस प्रकारले गर्नुभयो हे प्रभुजी, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। प्यारो प्रभु, तपाईँको बढाइ प्रशंसा गर्छौँ। दयालु प्रभु, अब यसरी नै अब हुनेवाला विवाहको सेवकाईमा पनि तपाईँ प्रभुले आशिष अनुग्रह तपाईँले प्रशस्त मात्रामा दिनुहोस् अनि शत्रुलाई हार दिइबक्सनुहोस्, प्रार्थना बिन्ती गर्दछौँ। र दयालु प्रभु, अब प्रभुजी फेरि पनि यो हाम्रो रोहित शर्मा भाइ र करिश्मालाई तपाईँको हातमा सुम्पिदिन्छौँ। र प्रभु, यो मङ्गनीको सेवामा दिनुभएको आशिषको निम्ति पनि तपाईँलाई प्रभुजी धन्यवाद दिँदै प्रार्थनालाई प्रभु येशू ख्रीष्टको उच्च महिमित नाममा चढाउँछौँ। पिता परमेश्वरले आफ्नै महिमाको लागि सुन्नुहोस् अनि ग्रहण गर्नुहोस्। आशिष माग्छौँ। अब हाम्रो उद्धारकर्ता शान्तिदाता प्रभु येशू ख्रीष्टको अनुग्रह, परमेश्वर पिताको प्रेम र पवित्र आत्माको सहभागिता हामी यहाँ भएकाहरूको साथमा लगायत विश्वव्यापी मण्डलीमा भएका सम्पूर्ण सन्तगणको साथमा आजदेखि लिएर सदा अनि सर्वदा एकसाथ भइरहन्। आमेन।